50 रुपियाँ त महँगो भइहाल्यो नि, अघि तपाईँले भने जस्तै।
जसरी अनि तिन ठाउँ त्यहाँ उता 15 माथि 15 30 भयो, यहाँ 20 50 भएन त, 50 भइगयो त नि।
यता सुन्नुहोस् न, तपाईँहरू अरू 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 पार्क घुम्नु भएको छ तपाईँले? एकछिन न, अरू पार्क घुम्नु भएको छ यो बाहेक कति तिर्नु भएको छ?
घुमेको छु यसमा यति आज।
होइन होइन, अरू पार्क क्या, कुनै एउटा नाम दिनुहोस् त एउटा।
अरू पार्कमा बेतना छ यति भएको छ नि। यो अहिले 15 रुपियाँको कतिको टिकट यो 20 रुपियाँको टिकट यति घुमेर आउनुहुन्छ नि, अनि
20 रुपियाँको
हो
त्यहाँबाट फेरि 15 रुपियाँको त्यति घुमेर अनि फेरि फर्केर अनि त्यहाँबाट उता जानु त सकिन्छ नि, घुम्न आएको इच्छा हो नि त।
होइन। ल तपाईँलाई लु जानुहोस् भन्ने अरे मैले एक्जाम्पल, ल जानुहोस् होइन।
तर यो चाहिँ तिन ठाउँ टिकट।
यता सुन्नुहोस् न, भन्छ फेरि को अब देखिहाल्नु भयो कोही चाहिँ होइन यो त सस्तो हो, सबैभन्दा सस्तो मैले यहीँ देखेँ भनेर भन्नुहुन्छ हो।
हो।
त्यस्तै त्यस्तै छ क्या। अब कसलाई हामीले सम्झाउने होइन, कसलाई उयो गर्ने, अनि घुमेर आउनुहोस् तपाईँहरूलाई होइन भनेको छु त। अब पैसाको अब महँगो भयो भने तपाईँहरूलाई ठिकै छ, पैसा छैन भने
अहिले त निकै ठुल्ठुलो भएको छ फिस पाउन्डमा माछा, तर के गर्ने, अहिले खाइदियो धेरैभन्दा धेरै। वेदरले पनि साथ दिएको भनौँ। र मितेरी पुल यहाँ छ, मितेरी पुलको काम सकिएको छ र यहाँ जानुहुन्छ नि त धेरै। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म चाहिँ यो टावर ब्रिजमा छु र यहाँबाट आज जाँदैछु म रक गार्डनतर्फ है। दैनिकै त जान सकिँदैन र पनि आज चाहिँ जाँदैछु। र विशेष गरी रक गार्डनमा टिकट को जानकारी र सर्प मारेपछि माछाको के छ, अहिले त्यहाँ माछा के कस्तो छ त्यो बारे जानकारी दिनेछु। र यहाँ दाईहरू हुनुहुन्छ, दाईहरूसँग कुराकानी गर्नेछु र के काम हुँदैछ त्यो बारे पनि जानकारी दिनेछु। ल आजको मौसम बाटो हुँदै जाँदैछु, यस्तो छ प्रवेशद्वार हुँदै प्रवेश गरौँ। घुमेर फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु अहिले। नमस्कार दाई,
नमस्कार नमस्कार बहिनी, आरामै
आरामै आरामै छ होइन? आज त पानी परेको छैन होइन दाई?
परेको छैन हो आज चाहिँ।
ल यहाँ दाई हुनुहुन्छ, दाईसँगै कुराकानी गर्छु। र के छ दाई, के काम हुँदैछ र कस्तो छ यहाँको बारे जानकारी दिनु।
अहिले हाम्रो यो अब यो श्रावण हाम्रो स्टप थियो होइन, भदौ लागेपछि हाम्रो चाहिँ अब होइन यो पानी पनि अहिले अझै पनि पानी चाहिँ पर्दैछ।
हजुर हो,
अब हिजो पनि, हिजो अस्तिदेखि नै काम सुरु गरौँ भनेको यो बाटोको स्टप भएर पानीले रेगुलर पानी आएर चाहिँ स्टप भइरहेछ। अब आज पानी परेको छैन, आजदेखि चाहिँ त्यहाँ यो ब्लक लाउने हाम्रो यो बाटोको काम हुँदैछ, आजदेखि चाहिँ सुरु भइरहेछ।
आजबाट सुरु भयो होइन काम, यो भित्री बाटो बनाउने भन्नुभएको थियो, अब भने चाहिँ काम सुरु भएको छ।
हजुर सुरु भयो बाटोको काम। हजुर हजुर
अब भदौ पनि एक हप्ता गइसकेको छ होइन?
हजुर एक हप्ता, हजुर आज 7 गते एक हप्ता भइसक्यो होइन।
हजुर
त्यही हो, त्यो बाटोको काम अब सुरु हुँदैछ बिस्तारो। अब अरू अरू पनि पानी रोकिँदै गएपछि अरू अरू पनि काम हुन्छ यो हाम्रो होइन। पछि यो मौलिक घरको होइन।
ए हजुर, धेरै काम पो बाँकी छ होइन दाइ?
हजुर धेरै बाँकी छ नि यहाँ। अब अहिले पानीले गर्दा चाहिँ स्टप भइरहेको हाम्रो मेजर फाइभले नै उयो गरेर चाहिँ अब यो पानी भएर अस्ति बाटो बनायौँ, बाटो पनि बिग्री त्यो भरिङ बनाएको थियौँ होइन, त्यो पनि बिग्रिरहेछ, त्यसलाई फेरि रिपेयर गर्नुपर्ने छ।
हजुर
त्यो पानीले गर्दा चाहिँ एकदम डिस्टर्ब हुँदो रहेछ क्या तपाईँको, अनि फेरि खर्च हुन्छ, दोहोरो खर्च हुन्छ, त्यो भएर चाहिँ रोकिरहेको थियो काम चाहिँ।
हो, पानीले हो
तर अब यो भदौ लागेपछि अब त्यति पानी खास आउँदैन होला भनेको। अब हिजो अस्ति अब होइन अब एकदम दह्रो आइरहेछ क्या पानी, निरन्तर पानी आएर लामो समय पानी आइरहेछ।
निरन्तर निकै लामो समय होइन?
अब आज चाहिँ नआएको हुनाले अब आज कतिसम्म हुन्छ, आज काम भइरहेछ, आज हामी लगाइरहेछौँ त्यो।
हो, अहिले म त्यहाँ काम भइरहेको ठाउँमा पनि जानेछु।
हजुर हजुर हुन्छ, गइदिएर यसो हेरिदिनुहोस्।
र त्यसै गरी दाइ अब यो फिस पाउन्डको कुराकानी गरौँ।
हजुर हजुर।
सर्प मारिसकेपछि चाहिँ अहिले के छ अवस्था, तपाईँहरूलाई थाहा भएको चाहिँ?
ए अहिले त्यो सर्प त अब म ढुक्कै भयो भनौँ न। अब अलिकति अब रिस्क थियो सर्प हुँदाखेरि, अब भिजिटरहरूलाई अलिकति अब के होला कि भन्ने होइन।
हजुर हो,
माछा त खायो उसले होइन अलिअलि, अब माछा त ल ठिकै छ खायो होइन।
हजुर
अब भिजिटरहरूलाई अलिकति आउँदाखेरि देख्ने भयो नि त, भिजिटरहरूले नै देखेको क्या त्यो सर्प हामीले भन्दा अगाडि।
हो, अलिक
अनि यसरी मै थिएँ सुरुमा होइन, यसरी त्यो हाम्रै चोकको भाइ आउनुभएको थियो र अनि त्यहाँ सर्प छ दाइ के छ माछा खाँदैन भन्दाखेरि त्यसरी थाहा पाएर चाहिँ गरेको।
हजुर
पहिलोचोटि चाहिँ हामीले रेस्क्यु गर्ने भन्यौँ, रेस्क्यु पनि गरेको हो।
हो
अनि पानी उताको यताको सबै फालेर माछा उतापट्टि पल्लो पाउन्डमा राख्यौँ। पल्लो पाउन्डमा राख्दाखेरि अनि सर्पलाई धपाइदियौँ हामीले होइन, धपाइदियौँ आउँदैन होला भन्यो, भरे पछिबाट फेरि भिजिटरले नै मै थिएँ के।
हो
अनि एकजना बहिनी हुनुहुन्थ्यो, दाइ त्यो सर्प त प्रायः जस्तो उयो ठाडो भइरहेछ त त्यहाँ माछा खाँदैन भन्नुभयो क्या, डेन्जर हुँदो रहेछ त्यहाँ, मान्छेलाई पनि टोक्छ होला के भन्नु थाल्नुभयो होइन।
ए हजुर
म पनि अनि यो बन्द गरेर साँच्ची नै गएको त त्यहाँ क्या अब फेरि पल्लो पाउन्डमा रहेछ फेरि माछा, फेरि सबै त्यहाँ ओसारेको हामीले यता सफा गरेर। हजुरहरू एकछिन अलिकति टिकट हो हजुरहरूलाई कतिजना हुनुहुन्छ?
हुन्छ, यहाँ कुराकानी सँगै यहाँ आउनु
कसरी टिकट भाइ?
20 रुपियाँ गोटा।
भएको छ।
अब यो चाहिँ एउटा चाहिँ मलाई मन परेन है तपाईँहरूको एउटा कुरा म नि भनिहालौँ है।
ल यहाँ घुम्न हुन्छ, घुम्न आउनु भएको छ।
अब यत्रो सबै गरेर 50 रुपियाँ टिकट लिने सबैतिर गर्नु नि, 3 ठाउँ क्या टिकट काट्नु भएको त?
हो, यहाँ तयारी हुँदैछ।
अब तपाईँले भनिसक्नुभयो, अब म भन्छु यतापट्टि फर्काउनुहोस्, तपाईँले भनिसक्नुभयो होइन, तपाईँले भन्नुभयो एउटा टिकट बनाउनु भन्नु भएन त।
ल यतापट्टि दाइसँग।
ए
अब सुन्नुहोस् न मेरो कुरा होइन, त्यो तपाईँहरूभन्दा अगाडि हाम्रो सोच हो भिजिटरहरूलाई एकै ठाउँमा सर्वसुलभ तरिकाले टिकट दिने होइन, अनि यहीँबाट परसम्म जाने होइन, घुम्ने। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि पहिला जाने ठाउँ हुनु पर्यो होइन।
हो
प्रथम त यो एक वर्ष ज्यादै भइसक्यो उता दुईपट्टिको यो उद्घाटन भएको होइन, सुरुवात भएको।
अनि यताबाट यति घुमेर आउनुहुन्छ, अनि त्यहाँबाट यति पस्नुहुन्छ, त्यहाँबाट निस्केर जानुहुन्छ, भइहाल्छ नि त्यति। ती यति सानो एरिया ए अनि
अब तपाईँले फेरि अझै कुरा बुझ्नु भएन के, तपाईँले अझै कुरा बुझ्नु भएन। कहाँ यताबाट तपाईँले जलो जानुहोस् भन्यो भने कहाँबाट जानुहुन्छ ल भन्नुहोस् त?
होइन मैले भनेको कि यो यति भएको छ नि, यो अहिले 15 रुपियाँको कतिको टिकट, यो 20 रुपियाँको टिकट यति घुमेर आउनुहुन्छ नि, अनि
20 रुपियाँको
हो,
त्यहाँबाट फेरि 15 रुपियाँको त्यति घुमेर अनि फेरि फर्केर अनि त्यहाँबाट उता जानु त सकिन्छ नि, घुम्न आएको इच्छा हो नि त।
होइन। ल तपाईँलाई लु जानुहोस् भन्नेहरू मैले एक्जाम्पल, ल जानुहोस् होइन, यता सुन्नुहोस् न, पहिला कुरा सुन्नुहोस् अनि बुझ्नुहोस् क्या।
तर यो चाहिँ ती 3 ठाउँ टिकट चाहिँ मलाई नि राम्रो लागेन है।
ल हजुर लु जानुहोस् भन्नुभयो भने कसरी जानुहुन्छ तपाईँ, ल भन्नुहोस्।
अब कसरी जाने, यसरी नै हिँड्दै जाने नि, यति घुम्ने फेरि यतै फर्केर आउने।
अनि बाटै त छैन, पहिला कुरा मेरो सुन्नुहोस्।
होइन,
उता पारी
अन्त
उहाँले भन्नु
जाने त रहेछ त यहाँदेखि उता
पारी जाने बाटै छैन अहिले।
उहाँले भन्नुभएको
पारी किन जानु पर्यो त?
यतैबाट निक्लेर फेरि त्यता
यहीँबाट जाने, सट्ट घुम्ने, फेरि फर्केर आउने, त्यहाँबाट यति घुम्ने, त्यहाँबाट फेरि माथि पुग्ने नि, अनि उता उतै
तपाईँ
हो, त्यसरी
जाने बाटो हो त। यो यति एरियाको 3 ठाउँ टिकट काटेको छ,
अब पुल
हजुर
20
बनेको छ।
पुल उद्घाटन भएको छैन, पुल भर्खर बनिएको हो होइन, पुल बनिँदैछ,
रुपियाँलाई पुग्छ अरे भनिन्छ, भरे 50, अनि यहाँ छ, अनि ऊ त्यहाँ पर छ, अनि माथि यति
अनि माथि आरा
त्यसैको लागि पुल बनाएको,
यहाँ
धारा पनि जाने
त्यो वारीपारी गर्नुको लागि पुल बनिएको हो।
कुराकानी हुँदैछ। अहिले यहाँ घुम्न आउनुहुनेहरूको कुरा पनि सुनौँ।
15 रुपियाँ माथि 20 रुपियाँ अरे, अनि त्यो गर्दा त त्योभन्दा त बरु होइन।
जादुको छडी जस्तै अहिले पुल बनिँदैन के, त्यो भर्खर बनिँदैछ पुल।
हो
अनि त्यो बनिसकेपछि हजुरहरूकै त्यो सजिलोको लागि जाने आउने जाने बनाएको हो क्या
अनि जम्मा 50 रुपियाँ लिनु, सबै घुम्नु पाइहाल्यो जान्छ नि।
15 अरे त्यहाँ माथि चाहिँ,
होइन।
20 रुपियाँ टिकट अरे भनेर 20 रुपियाँ लिएर आएको हुन्छ, 30 रुपियाँ चाहिँ कहाँबाट ल्याएर तिर्नु नि फेरि?
माथि आरा धरामा चाहिँ 15 अरे। यहाँ त कति हामी पस्यौँ अनि
हो अनि
यो चाहिँ मन परेन है मलाई
अब यहाँ चाहिँ 25 भनेर आएको, यहाँ
हो
ल, आफ्नो
20 अरे।
अब
होइन एउटा
आफ्नो कुरा राख्न पाएछ।
त्यस्तो हुन्छ, तपाईँ 20 रुपियाँले यहाँ घुम्नुहुन्छ, अनि उतापट्टि फेरि 15 15
अनि
यहाँ उहाँको कुरा।
यताको यता घुम्छ होइन।
हो त्यही त, हामी त एउटा कुरा टाढोबाट आएको नि त, हामीले त 20 रुपियाँ टिकट अरे भनेर सुन्यौँ नि त, 20 रुपियाँ
हो
हो,
मात्रै लिएर आउँछौँ भनेर त 30 रुपियाँ टिकट बढी हुँदो रहेछ त।
तपाईँहरूलाई यो कहाँबाट आउनुभएको हजुरहरू?
अनि नहुनेले चाहिँ कसरी घुम्नु पाउँछ?
कहाँबाट आउनु भएको?
हामी त उहाँ विराट चोक अनि सुनेर हेरेर देखेर आएको भरे
ए विराट चोक है, विराट चोकबाट।
अनि अझ अनि उता त्यहाँनिर कति हो, हामी
त 3 ठाउँ पो टिकट छ है,
ए टिकटबारे
यहाँ छिर्यौँ न,
होइन भन्नु त।
चाहिँ थाहा भएन होइन?
त्यहाँ 15 रुपियाँ लिन्छ,
त्यहाँ पनि 15 रुपियाँ,
ओहो ल,
त्यहाँ 15 रुपियाँ
15 रुपियाँ,
पारी आएर धरान 15 हो।
अनि उहाँ 15 रुपियाँ नि, अनि त्यो गर्दाखेरि त अनि 20 30 40 50 55 रुपियाँ नै पनि
50 भयो भन्नुभएको।
यसो गर्नुहोस् न, अब हजुरहरूले भनिहाल्नुभयो होइन, त्यसको लागि चाँडै उयसको लागि चाहिँ के गर्नुपर्छ भने नि पुल बनिनुपर्छ।
हुने रहेछ क्या। त्यो योजना चाहिँ मिलाउनुहोस् क्या।
त्यसको लागि डोनेसन चाहिन्छ हजुर होइन। डोनेसन कसले दिने, कसरी गर्ने होइन, कि आफै त अब कि पखेटा लाएर उडेर जानु पर्यो वारीदेखि पारी होइन।
कुन पुलको लागि?
यो बिचमा वारपारी हुनको लागि।
यो पुल बनिँदैछ, अब उद्घाटन भएपछि हो होइन, टिकट एउटा हुन्छ होइन, तर कस्तो भने जस हो त्यस्तो चाहिँ हुन्छ है।
बनिसकिसकेपछि फेरि त्यही बिचले काम गर्छ। 35 आएको उताबाट काटे पनि यताबाट काटे पनि 35 आयो।
तर अब अहिले बन्नेको छैन त कसरी जानु दिनु त होइन, बनिसकेपछि हो
होइन मैले भनेको चाहिँ के 3 एरियामा घुम्दाखेरि 3 ठाउँ टिकट हुँदो रहेछ, त्यो चाहिँ भएन भनेको क्या।
त्यो त गर्नु पर्यो नि हजुर। तपाईँ एउटा सिनेमा हलमा हेर्नु जान्छ भने एउटा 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 फिल्मको तपाईँको अहिले एउटै टिकट हुन्छ नि त, तपाईँलाई तिनवटा टिकट दिँदैन नि त, त्यस्तै हो यो पनि।
अनि यहाँ चाहिँ के छ त यहाँ वरिपरि एउटै
अब एरिया त एउटै छ त यहाँ।
अब त्यो घुम्नुहोस्
एरिया त हो नि यो
ल
घुम्नुहोस् हो, यो
सबै खोलाकै दोभान हो होइन।
जानु न हो, आफू आफ्नो आफ्नो हजुर
यो यसलाई भन्छ एसटिएस रक गार्डेन। अब घुमेर तपाईँहरूलाई अब के लाग्छ होइन, घुम्नुहोस् न।
आएर प्रतिक्रिया दिनु न, घुम्नु न
हाम्रो नजर र तपाईँको नजरै फाल्टो हुन्छ त अनि
हो त अनि
एकपल्ट है।
होइन, तपाईँहरूले कसरी लिनुहुन्छ
घाम लागेर पो यहाँ मरेको
आमा हामीले सुनेर आयौँ एउटा कुरा होइन, अन्दाजी पैसा नहुँदा त गाह्रै भयो नि त होइन भन्नु त 20 रुपियाँ टिकट अरे
होइन छैन भने दिनु पनि हुन्छ दाइहरूले
होइन। तपाईँहरूलाई
होइन एउटा कुरा
पैसा।
छैन भने नि हामीले छोडिदिएको पनि छौँ।
20 रुपियाँ टिकट अरे भन्छ 3 ठाउँ काट्नु पर्दा त गाह्रो भएन त।
तपाईँको कुरालाई अब मैले बिट मारेँ ल, एकछिन यता दिनुहोस्।
तपाईँहरूसँग होला।
तपाईँको पैसा छैन नै भने हामी लिँदैनौँ, यतिसम्म हामी गर्छौँ है, सस्तो निःशुल्क गर्छौँ हामी।
हो,
तर यदि छ भने यो भनेको 20 रुपियाँ भनेको नसहेको नगर कोषमा जाने, यो हर्क साम्पाङको गोजीमा जाने पनि होइन, यो मेरो गोजीमा पनि जाने होइन।
सहयोगको लागि हो।
सम्पूर्ण धरानवासीको उयसको लागि नगर कोषमा जाने पैसा हो यो, नगर कोषमा जम्मा हुन्छ है। तपाईँको पैसा 20 रुपियाँ पनि छैन अथवा होइन मैले ल्याउनु भ्याइनँ, मैले पाइनँ
होइन के म चाहिँ
हो
भन्दा पायो है हजुर, त्यसरी हो।
भनेको कि सानो एरिया छ, अब चट्ट चट्ट गयो होइन, एकैचोटि एउटै टिकट काट्यो घुम्नु गर्दा भइहाल्छ नि।
अब त पैसै छैन भने त अब हामीले पठाएको छौँ अरूलाई पनि है, त्यसरी बुझिदिनुहोस् है हजुरहरूले।
हो, पैसा पुगेन।
यो भनेको
हामीलाई टिकट काट्नु गाह्रो चाहिँ भएको होइन,
गाह्रो भएको होइन कि, तर पनि
ए
उयो
3
एकै ठाउँ भए सहज भन्ने होला होइन।
होइन, 50 रुपियाँ टिकट काट्नु हो भने
एउटै टिकटले सहज भयो।
50 रुपियाँ त महँगो भइहाल्यो नि, अघि तपाईँले भने जस्तै।
जसरी अनि तिन ठाउँ त्यहाँ उता 15 माथि 15 30 भयो, यहाँ 20 50 भएन त, 50 भइगयो त नि।
यता सुन्नुहोस् न, तपाईँहरू अरू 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 पार्क घुम्नु भएको छ तपाईँले? एकछिन न, अरू पार्क घुम्नु भएको छ यो बाहेक कति तिर्नु भएको छ?
घुमेको छु यसमा यति आज।
होइन होइन, अरू पार्क क्या, कुनै एउटा नाम दिनुहोस् त एउटा।
अरू पार्कमा बेतना छ, के छ त, बेतना 20 रुपियाँ
कति तिर्नुभयो?
सबभन्दा सस्तो यही हो
लिन्छ बेतनामा।
हो, उहाँ सुन्नुहोस्, सबभन्दा सस्तो कुन अरे?
यहाँ
यही हो।
अब बुझ्नुभयो
सुन्नु त, अनि
ल
तपाईँले?
बेतनामा त सानो एरिया छ त, यसको त डबल तिर्नुपर्छ त बेतनामा।
ऊ के अरे उता उयाको उसको जहाँ जानुभएको छ के अरे यहाँ एकजनाको 100 रुपियाँ लिन्छ, एकजनाको।
होइन, आफ्नो आफ्नो कुरा राख्नु भएको, त्यस्तो केही छैन। ल आफूलाई लागेको कुरा मात्र हो होइन।
कतिजना हुन्छ?
गोकुलमै 100 लिन्छ।
गोकुलमा 100 रुपियाँ लिन्छ।
100 रुपियाँ भयो भने त एकै ठाउँमा छ नि त, यहाँ जस्तो चोक्का चोक्का छैन नि त उहाँ, होइन?
ल अब नाम लिनुहोस्, अरू अरू कहाँ कहाँ भयो, कहाँ कहाँ भन्नुहोस् त।
एकपल्ट घुमेर आउनु न ल।
होइन, राम्रो छ त, ठाउँ राम्रो छ।
ल राम्रो
देख्नुभयो, भिजिटर हुन्छ उहाँ, भिजिटर उहाँले सस्तो भन्नुहुँदैछ, तपाईँले महँगो भन्नुहुँदैछ।
होइन, यस्तो त यो जनताको लागि गरेको यो चाहिँ
अनि अनि
हो,
यो त मलाई यो कम भयो जस्तो लाग्छ मलाई यो चाहिँ।
यो त 100 भयो नि त। कमै हो।
हो त।
धेरैजना होइन आउनुहुन्छ।
हजुर हो, यसरी हुन्छ क्या। अब तपाईँको कसैले महँगो भन्छ होइन, कसैले अब पैसै छैन अब होइन, हामीलाई महँगो भयो भनेर पनि हामी निःशुल्क पनि तिर छोडिदिन्छौँ।
हो दाइ, मलाई घुम्न इच्छा छ होइन, मसँग।
इच्छा छ म कस्तो रहेछ भनेर हामी लिँदिनँ नि त, मैले भनिहालेँ उहाँहरूलाई होइन, तपाईँसँग पैसै छैन होइन, घुम्न चाहनुहुन्छ भने जानुहोस्, घुमेर आउनुहोस्, पैसा पर्दैन भनिरहेको छु मैले होइन।
हो हो।
हजुर,
ल यहाँ भिजिटरहरू आउनु भएको छ, यहाँ दाइसँग कुराकानी र अहिले चाहिँ घाम आएपछिको अवस्था है।
20 रुपियाँ गोटा हो यो।
उनीहरूले भन्न खोजेको कुरो चाहिँ एउटा छ,
ऊ हो एकै
यो
एउटै एउटै
ठाउँ हो।
एउटा बनाउँदा हुन्थ्यो होइन, अब यस
पैसाले सबै अनि सबै ठाउँ
अब यो हाम्रो उहाँ मैले भने त उहाँहरूको भन्दा अगाडि सोच हाम्रै हो नि त, एउटै बनाऊँ भन्ने।
हो हो एउटै बनाएर
अब त्यसको लागि त पुल बनाउनु पऱ्यो पहिला होइन, अनि मात्रै हो नि त।
अनि मात्र चाहिँ एउटा
किनभने यो पहिला किन नभएको खासमा भनौँ भने नि, अब पारीको चाहिँ अब धेरै अगाडि देखि सुरु भएको हो नि त होइन, यो भनेको 1-1.5 महिना त हुँदैछ, त्यसरी हो के।
हो सुरु भएको हो।
अब उहाँको टिकट चल्दै गर्दाखेरि यो नयाँ टिकट सुरु भएर चाहिँ यस्तो भएको खासमा चाहिँ। अब यो पुल बनेपछि एउटै हुन्छ, अब त्यसपछि अब त्यो अलिकति टिकट चाहिँ अब
हो
बढ्छ होला,
रकम चाहिँ बढ्छन्, पक्कै पनि बढ्छन् होला होइन।
हो
अब मैले भनेर हुँदैन, धरान उपनगरपालिकाले अब के अब यसमा शुल्क लिनुहुन्छ, निर्णय गर्नुहुन्छ, त्यो अनुसार हुन्छ।
निर्णय दिनुहुन्छ होइन। र गाह्रो छ है दाइ यहाँ
गाह्रो छ नि यहाँ हेर्नुहोस् न, अब यी अब 20 रुपियाँ तिर्नै मान्दैन घरि होइन, महँगो भयो भन्छ, फेरि को अब देखिहाल्नु भयो कोही चाहिँ होइन यो त सस्तो हो, सबैभन्दा सस्तो मैले यहीँ देखेँ भनेर भन्नुहुन्छ हो।
है, बुझाउन गाह्रो।
त्यस्तै त्यस्तै छ क्या। अब कसलाई हामीले सम्झाउने होइन, कसलाई उयो गर्ने। अनि घुमेर आउनुहोस् तपाईँहरूलाई होइन भनेको छु त। अब पैसाको अब महँगो भयो भने तपाईँहरूलाई ठिकै छ, पैसा छैन भने निःशुल्क घुमिदिनुहोस् होइन, हामी टिकट काट्दैनौँ भनेर पनि भनिरहेको छु होइन।
हो
त्यति साह्रो हामीले लिनै पर्छ भन्ने पनि छैन नि त। यो भनेको एउटा सहयोगको उयसले हो, 20 रुपियाँ हो एकजनाको होइन। तपाईँले सक्नु नै हुन्न भने फ्रीमा पनि घुम्नुहुन्छ। अस्ति मैले पनि एउटा भाइलाई पनि भनेँ होइन, अब घुमे पनि आयो होइन, ल ठिक छ दाइ म घुमेर आउँछु भनेर घुमेर आयो।
हो
ठिकै छ त, हामीले त्यस्तो उयो पनि हेरिँदैन होइन।
हो
मलाई पनि सस्तै लाग्छ क्या अरू हेरेर होइन, अनि अरू ठाउँ हेरेर अब सस्तै लाग्छ।
सस्तै हो। र उसको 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 भनाइलाई पनि कदरै गर्नुपर्छ,
अरू ठाउँ हेरी त अब हो
हो हो हो, उहाँको पनि एकदम
किनभने जुन ठाउँमा
सबैको विचार होइन कदर गर्नुपर्छ।
ठिक ठाउँ छ। होइन होइन, उहाँले पनि नराम्रो भन्नुभयो, तर
उहाँले
र एकै काउन्टर चाहिँ एउटै होस्।
यति हजुर
अब जस्तै अब यो 40 त्यहाँ 15 हो, 15
हजुर, 20 यहाँ 20
15 हजुर
35, अर्थात् यो 50 राख्दा पनि पर हेड 50 राख्दा पनि केही पनि हुँदैन कि यो खासमा हेर्छ नि मान्छेले।
हुँदैन हुँदैन।
र अब ठुलो परिवार फ्यामिली चाहिँ आउँदाखेरि चाहिँ अहिले पैसाको महँगीले गर्दाखेरि अब त्यस्तो हुन्छ कसैलाई चाहिँ।
त्यही हो, अहिले अलिक पैसाको अब यो हरेक तरिकाले अब जतै माथि झन् अरू ठाउँ त अरू ठाउँ भयो, धरानमा पनि धेरै अब आर्थिक मन्दी होइन
हो
छ नि
को अवस्था छ। अनि त्यो भएर अब 50 रुपिस भनेको त धेरै उयो हो नि त, एकमुष्ट तिर्दाखेरि गाह्रो हुन्छ।
एकमुष्ट तिर्दा त गाह्रो नै हुन्छ।
अब कतिलाई फेरि उता मात्रै घुम्ने आउँछ होइन, कतिले यता मात्रै घुम्ने आउँछ, समस्या त्यहाँनिर छ क्या फेरि।
हो एकतिर मात्रै घुम्ने इच्छा पनि हुन्छ क्या मान्छेको अब।
हजुर होइन, कति त म उता जाँदिनँ भन्नुहुन्छ क्या, कतिले अब त्यस्तो भन्नुहुन्छ।
हो
त्यस्तोहरूलाई त हामीले जबरजस्ती टिकट भिडाउनु पर्ने होइन, भिडाए जस्तो हुन्छ नि त।
हो
पुल वारिपारि गर्ने पुल भएपछि त जाइहाल्छ नि मान्छेले।
त्यही हो।
र यस्तो छ कुराकानी दाइसँग होइन।
हजुर बहिनी, अब यस्तै छ, गाह्रो छ हौ।
र गाह्रो छ हौ है।
तपाईँ मिडियाहरूको कि के हो?
हजुर ल तपाईँलाई पनि सेवारो है, मास्क लाउनु भएको छ।
ए स्याहार।
ल तपाईँ पनि घुमेर फर्किनु भएको कि?
म खासैमा यहाँ म साथीलाई भेट्न आएको थिएँ, थोरै घुमेँ तर
ए ल साथी चाहिँ यहीँ भित्र हुनुहुन्छ?
यहीँ हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको साथीहरू हुनुहुन्छ, घुम्दै हुनुहुन्छ।
ए घुम्दै हुनुहुन्छ।
अनि मेरो साथी यहीँ 15 बस्ने हो, अनि काठमाडौँबाट आउने उहाँको आफ्नो साथीहरू।
तपाईँ पनि यहीँ स्थानीय नै हुनुहुन्छ नि?
म स्थानीय नै, म धरान 10 बस्ने हो म चाहिँ।
र पार्क बारे कुराकानी होइन देखिहाल्नुभयो, स्थानीय हुनुहुन्छ। अब यो ठाउँमा अब धेरै खाले नै आउनुहुन्छ नि त, अब सबैको विचारलाई होइन सम्मान गर्नुपर्छ, आफ्नो विचार राख्न पनि पाउनुहुन्छ होइन। अब सबैको एउटै हुन्छ भन्ने नै हुँदैन नि त विचार भनेको। अब फेरि उहाँहरू यहाँ धरानको पनि हुनुहुन्न रहेछ होइन, त्यही भएर पनि अब यो हो
टाढोको पाहुना हुँदो रहेछ, तर अब त्यही हो।
बस्नु नि त।
बस्नु न, बसेर कुराकानी गरौँ। र
उहाँहरूको भनाइ पनि किनभने राम्रै हो, अब एकै ठाउँमा शुल्क उठाएमा किन भन्ने कुराहरू हो।
हो, तर
अलिकति झमेला हुन्छ, त्यहाँ पनि छ उहाँ पनि भने मान्छेलाई अप्ठ्यारो हुन्छ हुन्छ
झर्को पनि होइन, झर्को पनि लाग्ने हुँदो
झर्को पनि लाग्ने हो
नि,
रहेछ क्या धेरैजनालाई चाहिँ नि।
क्या यता हो।
बुझ्दा चाहिँ अब हामीले चाहिँ होइन, अब दाइले भन्नुभएको पनि कुरा एउटा सही लाग्यो।
त्यस्तो हुन्छ।
र धेरैजना चाहिँ म रक गार्डेन मात्रै घुम्छु भन्ने पनि हुनुहुन्छ। अब फेरि एउटा टिकट बनाउँदाखेरि चाहिँ सबैको बिहोर्नु चाहिँ पर्छ होइन दाइ?
हो, त्यही भएर त।
सबै उसलाई फ्री will होस् न, यो विदिन यो भित्र चाहिँ एउटै टिकटले काम गरोस् कहाँ।
हजुर
अनि अब त्यो पुल तरेर जानै पर्छ, गएपछि त्यो त त्यो सिमाना त्यो बोर्डर काटेर गइसकेपछि त अर्को के अरे 15 रुपियाँको एरियामा मान्छे त जाइहाल्छ, घुम्दिनँ भन्नै सक्दैन, अब गइ त हाल्छ उता।
हो,
अब जाँदा जाँदै उसको मन त्यहाँ घुम्दा घुम्दै उता पारी तर्ने पनि हुन्छ, भइहाल्छ नि।
पारी पनि पुग्छ है। एकदमै राम्रो बनेको छ मितेरी पुल होइन। अब अहिले चाहिँ
एक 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 ठाउँमा भयो भने सजिलो, उसले जहाँसुकै घुमोस्।
हो चालु भएको छैन, तर दाइहरूले पनि कुरा राखिराख्नु भएको छ होइन। अब केही निर्णय आउँछ होला यो।
त्यही निर्णय अब नगरपालिकाले गर्ने हो होइन।
हजुर
अब टिकटको विषयमा होइन, नगरपालिकाले उपनगरपालिकाले चाहिँ अब के निर्णय गर्नुहुन्छ त्यही
नगर प्रमुख
हो हो हो
अनुसार गर्ने हो नि त। हामीले त अब कर्मचारी पऱ्यौँ, हामीले अब जे पाए त्यही बोलेर पनि अब हुँदैन होइन।
हो, आफ्नो ड्युटी हो होइन।
आफ्नो हाम्रो त अब अहिले यही टिकटमा छ, यही टिकटलाई नै हामीले मान्यता दिएर यही नियमअनुसार जानुपर्ने हुन्छ। अब अर्को टिकट आएपछि अर्को टिकटको नियमअनुसार जानुपर्ने हुन्छ होइन। अब ठिकै उहाँको भनाइ पनि एकदम जायज हो कि अब यो झन्झट पनि हो होइन,
राम्रै हो।
हो
घरिको यताको टिकट घरिको उताको टिकट होइन। हुन त अब टिकट त भारी त हुँदैन, तर पनि कस्तो भने अब तिनतिर भयो। तर एउटा कुरा उहाँहरूलाई के थाहा छैन कि यो एकै तालमा बन्नेको जस्तो भयो के, मान्छेले अलिकति छिटो खोज्छ होइन।
हो, त्यो पनि बुझ्नुभयो के। हजुर
अब यस्तो हो, अब यो जस्तै अब अहिले मितेरी पुल हामीले भन्यौँ नि, कुरा गऱ्यौँ, अब यो फ्रेन्डसिप ब्रिज होइन, यो पनि त अब यो डोनेसन नदिएर यो नबनिने हो भने त फेरि यो त हाम्रो कुरै हुँदैन थियो नि त, फेरि यही किसिमले हुन्छ।
हजुर
अब यो बन्ने त अब बनिँदैछ, उहाँहरू चाहिँ तत्काल अब होइन, अब तत्काल खोज्नुहुन्छ क्या उहाँहरूले चाहिँ। अब कस्तो भने अहिले नै अब अहिले पुल छ त किन जान नदिने, यस्तो अघि एउटा भाइले भन्यो होइन, पुल छ त किन जान नदिएको भन्नुभयो।
हो हो,
जस्तै यो पुलको पनि एउटा उयो छ नि त, नियम छ, उयो छ।
नियम छ। हजुर
अब अहिले जुन डोनेसन दिनुभएकोले उहाँ अब ब्रिटिस आर्मीहरू नै हुनुहुन्छ, इन्डियन होइन, सबै मिलेर त्यो नामै मितेरी पुल छ, सबै मिलेर उहाँहरूको के के अब आर्मी नम्बरहरू हुन्छ के के, त्यो अनुसार उहाँहरूले राख्नुभएको छ।
हो
उहाँहरूले पनि के होइन, त्यो भएर चाहिँ उद्घाटन चाहिँ मैले सुनेअनुसार जहाँसम्म उद्घाटन चाहिँ नगर्ने, पछि गर्ने हो, तर यो भिजिटरहरूलाई होइन उसको लागि चाहिँ हामीले छोडिदिने होइन। अब यो तर बनिसकेपछि पुरा बनेपछि त्यहाँ शिलालेख आउँदैछ, शिलालेख चाहिँ राखिसकेपछि चाहिँ त्यो छोडिदिने भन्ने कुरा चाहिँ मैले सुनिरहेको थिएँ होइन, के कति सत्य छ त्यो भएपछि त भइ नै हाल्छ।
हजुर
तर अहिले चाहिँ हाम्रो भिजिटरहरू नै अहिले नै जानु दिनुपर्ने चाहिँ भन्नुहुन्छ क्या। अब मैले कति सम्झाइसकेँ, यो बनिँदैछ होइन, यो वारिपारीकै लागि हो होइन, त्यसपछि टिकट पनि अब होइन हुन्छ होइन, त्यसरी हुन्छ।
भन्नुहुन्छ है।
अब अहिले चाहिँ तत्काल चाहिँ अहिले चाहिँ यही टिकट हो होइन।
हजुर
अहिले त्यो हाम्रो उपनगरपालिकाले हामीलाई अर्को टिकट उपलब्ध गराउनु भएको छैन र त्यहाँ जाने अनुमति पनि हामीलाई गर्नुभएको छैन होइन, त्यहाँ दिनुभएको छैन भनेर कति सम्झाउँछु होइन। तर अहिले चाहिँ घुम्न आउने जानु किन नदिएको, उहाँहरूले चाहिँ त्यो पुल देख्दो रहेछ, त्यहाँ छ त जाने ठाउँ होइन, ठिकै छ। अब यो धेर चाहिँ छैन जस्तो लाग्छ मलाई पनि, यो अब 10-15 दिन कतिभित्रमा यो चाहिँ यो खुल्छ जस्तो लागिरहेछ मलाई।
हो
तपाईँले भन्नु पऱ्यो त्यहाँ कन्स्ट्रक्सन हुँदैछ, अन्डर कन्स्ट्रक्सनमा जानु मिल्दैन,
हजुर हजुर
हो
त्यो फोहोर मैलाहरू छ, लड्छ झर्छ गिर्छ, त्यहाँ अहिले बन्दैछ चाहिँ भन्नु पऱ्यो।
पुरा फिनिसिङ भइसकेको छैन नि त।
त्यो चाहिँ भन्नु पऱ्यो।
भनेर सम्झाउनु पर्यो होइन।
त्यो भनेपछि चाहिँ मान्छेहरू सम्झायो भने त्यसरी मान्छे कम्प्रोमाइज होला, नत्र भने त जानु खोज्छ नि,
त्यसरी सम्झाइरहेको छु मैले।
हो
टेकेर पनि त्यो ऊ रहेछ, बलुवाहरू रहेछ,
हो,
होइन, त्यहाँ त हाम्रो नगर प्रहरीले हेरिरहेको हुन्छ पारिदेखि यहाँदेखि होइन, त्यो जान त दिएको छैन।
जानु खोज्छ नि,
अस्ति एउटा अब यस्तो पनि हुन्छ क्या, कति त अब यो 20 रुपियाँ भन्छ नि, पैसासँग उयो भएन भन्छ, तर अस्ति ऊ त्यो पुलदेखि बिचरा हम फालेर गयो क्या एकजना मान्छे क्या होइन, ऊ त्यो पुलदेखि ऊ त्यो यो छ नि पुल, ऊ त्यो त्यहाँ
केटाकेटीहरू जाइहाल्छ नि, हो त्यसरी जान्छ नि त।
यो फ्लावर ब्रिज।
ब्रिज छ नि, त्यहाँदेखि हम फालेर गयो के।
हजुर
अनि म हेरिरहेको थिएँ मैले पनि त
जाँदा चाहिँ कता दाइ यो रक गार्डेनमा?
रक गार्डेनमा यहाँ।
ओहो।
अनि छक्क परेँ म पनि। अनि म सम्झाउँदै थिएँ, त्यो मान्छे आएपछि चाहिँ यस्तो यस्तो हो होइन, तपाईँसँग पैसा छैन भने होइन यतैबाट जानुहोस् न, केही छैन होइन, अनि केही अब घुमेर आउनुहोस् होइन, आखिर त्यस्तो के चाहिँ हो र त्यस्तो होइन, उयो छैन, हेरेर आउनुहोस् घुमेर आउनुहोस् भन्थेँ भनेर।
हो। हो।
तर त्यो मान्छे फेरि म कता गएको थिएँ होइन, अर्को दाइ बस्नुभएको थियो, कतिखेर निस्केर गएछ कि, म चाहिँ सम्झाउनु पऱ्यो अब त्यो दाइलाई होइन भन्ने सोचिरहेको थिएँ। त्यस्तै त्यस्तोहरू पनि हुन्छ के। तर अब त्यो पैसा ठुलो कुरो होइन नि त, अब पैसा ठुलो कुरो होइन भन्दा भन्दा पनि अब यो चाहिँ अब 20 रुपियाँ हो, एउटा सहयोग हो होइन, 20 रुपियाँ सहयोग गर्दाखेरि के छ हाम्रो जस्तै भिजिटरहरू अब हाम्रो डोनरहरू नै कति आउनुहुन्छ के,
शीतलतिर बस्नुहोस् है। हजुर
हो।
अब डोनरहरूले नै बिचरा काट्नुहुन्छ, उहाँहरूले झन् अझै श्रम पनि गर्नुभएको छ, डोनेसन पनि दिनुभएको छ होइन, अझै टिकट पनि काटेर दिनुहुन्छ, काट्नुहोस् काट्नुहोस् यो भनेको सहयोग हो भनेर भन्नुहुन्छ क्या, त्यस्तो हुन्छ। अब यो टाढाबाट आउनेहरू बिचरा थाहा पनि हुँदैन उनीहरूलाई होइन, त्यो यो यस्तो कुरा गर्नु उहाँहरूको लागि अब स्वाभाविक पनि हो।
हो, थाहा पनि हुँदैन।
अब टाढोबाट आउँछ बल्ल बल्ल, घरिको त्यहाँ टिकट घरिको यहाँ टिकट होइन, झन्झट लाग्दो हो होइन, त्यो गरेर।
हो।
तर यहाँ चाहिँ अब सत्य कुरा चाहिँ त्यही हो क्या, अब पुल नबनेको कारणले होइन, अब पहिला चाहिँ उता पहिलादेखि सुरुवात भएको, यो पछि आएर यो होइन भर्खर 1-1.5 महिना भएको यो टिकट सुरु भएको, त्यो भएर चाहिँ अहिले 2-3 पट्टि भइरहेछ।
हजुर।
पछि अब यसलाई चाहिँ मिलाएर पक्कै पनि लान्छन् होला धरान उपनगरपालिकाले होइन, के कसो गरेर, त्यो भन्न चाहेँ मैले चाहिँ।
ल दाइसँग हामी विशेष गरी होइन सर्प माछाको कुराकानी गर्दै थियौँ होइन।
हजुर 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 माछाको
हजुर, त्यहाँ अब त्यो कुराकानी गर्दा गर्दा भिजिटरहरू आउनुभयो र त्यसपछिको निरन्तर अहिलेसम्मको कुराकानी र अहिले चाहिँ अब हामी यसलाई होइन यहीँ टुङ्ग्याएर हामी माछा र सर्पपट्टि नै जाउँ।
हजुर हजुर हजुर
अब त्यो मारियो होइन, ढुक्क पनि छ र अहिले माछाको अवस्था के छ?
हजुर। माछाको अवस्था अहिले राम्रै छ, पारिपट्टि छ। अब अहिले त्यो यतापट्टि उयो गरेर हामीले त्यो फेरि माछा पक्रिनु यस्तो मुस्किल पर्छ के, दुईपट्टि राख्नुपर्ने हुन्छ फिस पन्डमा चाहिँ, अब एकपट्टि मात्रै छ।
हो।
अब पहिला अब यतापट्टिको त्यो एउटा अलिक त्यो पानी सुकाएर अनि फेरि माछा यतापट्टि सारेर फेरि अनि उता आधी चाहिँ उतै छोडेर चाहिँ गर्नुपर्ने छ।
हजुर।
त्यसैको लागि त्यो अब उयो अहिले एकपट्टि मात्रै भइरहेछ।
अहिले चाहिँ के छ दाइ, एकतर्फ मात्रै? एहे, दुईतर्फ नै थियो नि त अरू बेला त।
हजुर, दुईतर्फी नै राख्नुपर्छ हामीले, अब त्यसको ब्युटी नै हराउँछ नि त एकपट्टि मात्रै भयो भने।
हो, एकपट्टि त पानी मात्र हुन्छ होइन र दुईपट्टि नै राखिनेछ।
हजुर हजुर।
अब त्यो सर्पले गर्दा विशेष गरी होइन धेरै दुःख दियो, कहिले यता सार्नुभयो त्यत्रो पानीलाई फ्यालेर, कहिले यता।
हजुर, दुःख दियो नि यो धेरैले अब यस्तो हो अब सुरुमा चाहिँ हामीले रेस्क्यु अब यस्तो हुन्छ नि त, अब सर्प पनि त अब होइन, अब कतिले अब नराम्रो पनि लाग्ला, मार्यो माछ के अरे सर्प मार्यो भन्ला होइन।
हो। हो नि।
मलाई पनि मैले पनि नमार्नु नै भनेको सुरुमा हामीले नमारेको पनि हो, रेस्क्यु गरेर हामीले खेदाइ पनि दिएको होइन, खेदाइ पनि दिएको त्यो वारीपट्टिको उसमा पन्डमा थियो, पानी सफा गरेर खेदाइ पनि दिएको।
हो।
फेरि आएर पारी बस्थ्यो, अब माछा त्यसले त साफ बनाउँछ नि त, फेरि अनि भिजिटरहरूलाई पनि अलिकति गाह्रो हुने भयो नि त सर्प दिएपछि त, अब केटाकेटीलाई ठुङ्दिएला के होला होइन, त्यो भएपछि अलिकति रिस्की भयो, त्यही भएर हुन्छ दाजु।
हो। हो। ल यता लाग्यो है भन्ने हुन्छ। ल सेवारो तपाईँलाई।
हवस्, आउँदै गर्नु है दाजु।
आउँछु।
हजुर,
यहाँ धेरै ग्रुपमा आउँदाखेरि मजा आउने रहेछ।
ए हजुर
एक्लै त एक्लै हुन्छ है। ल यहाँ
हामी जनाउँछ नि दायाँ बायाँ यो यस्तो हो त्यस्तो एकअर्कामा यसो गफ गर्दै।
कुराकानी।
हजुर।
र अहिले त्यो अब सर्पको पेटदेखि निकालेको माछाको अवस्था के छ दाइ?
अलिकति त्यो हेर्दाखेरि सर्प मार्यो भन्दाखेरि अलिकति उयो जस्तै सुनिन्छ होइन, हामीले बाध्यता भएर मार्नु पऱ्यो क्या त्यो सर्प।
हो, धेरैजनाले भन्नुभएको थियो अब त्यो नमार्दा चाहिँ फेरि पल्केको हो, आइरहन्छ पनि भन्नुभएको थियो।
धेरैजनाले हजुर, कतिले त मारिहाल्नु नि पनि भन्थ्यो, तर हामीले सकभर नमार्नै खोजेको।
हो।
अब त्यो सर्प रेस्क्यु गर्ने एकजना अलिक अब उयो हुनुहुँदो रहेछ, एउटा मामा होइन, एउटा बुढो मान्छे हुँदो रहेछ, उहाँलाई पनि छिराएर गरेको। फेरि त्यसपछि सर्प भेटेन, सबै छामछुम पारेर त्यो गरेको भेटेन क्या, कुन कहाँनिर कुन उयसमा लुकेको रहेछन्। पछिबाट फेरि त्यो छैन भनेर उयो गर्यो, लास्टमा त भिजिटरले नै आउने त्यो एउटा बहिनीले देख्नु भएर यहाँ मलाई भन्नुभयो क्या, त्यहाँ सर्प छ दाइ, उयो डर लाग्यो भनेर भन्नुभयो क्या।
हो।
अनि त्यसपछि चाहिँ अनि फेरि जुन सुरुमा बोलाएको साथी थियो हाम्रो नेहाङ सर, उहाँलाई फेरि बोलाएर चाहिँ अनि अब उसले चाहिँ अगाडि नै मार्छु भन्दै थियो होइन, मसँग जुन त्यो यता वारीपट्टिकै, तर मैले मार्नु नदिएको होइन, नमारौँ यसलाई रेस्क्यु गरेर उयो गरौँ, म पनि उयो हो होइन, एउटा प्राणी हो, उता गरेर हामीले उसलाई चाहिँ छोडिदिएको होइन।
हजुर,
त्यसपछि पारी खेदाएको थियौँ, फेरि आएर चाहिँ बस्यो। अब त्यति वारी पारी वारी पनि हो भने त हैरान हुने हो नि त हामी पनि, कसरी पानी पाक्ने, अब माछा पनि सकिने भयो, माछा खाएको खाएको गर्ने भयो।
हो। हो।
त्यो कारणले अब त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने बेला भएको हुनाले चाहिँ त्यसरी अब साथीहरूले होइन, अनि मारेछन्। अनि मार्दाखेरि माछा खाँदैन भनेको थियो सुरुमा, तर माछा खाने रहेछ के। त्यो चिरेर हजुरले नै गर्नुभएको होला सायद, त्यो हेर्नुभएको होला त्यो तपाईँको उयसमा होइन, त्यो भिडियो दाइले गर्नुभएको थियो।
हो हो
त्यसमा त्यो पेट चिरेर उयो गर्दाखेरि माछा जिउँदै निकालेको छ क्या, माछा जिउँदै थियो कि, यत्रो ठुलो रातो माछा सर्पको पेटबाट माछा निस्किएको छ।
हो, सर्पको पेटबाट
त्यो माछा अहिले पनि बाँचिरहेछ, हाम्रो साथीले लगेछ, त्यो पालिरहेछ।
बाँचेकै छ है।
अनि हिजो पनि आएको थियो, त्यो माछा के छ अवस्था भनेको, ए मजाले फ्रेस भइरहेछ, बाँचिरहेछ भनेर भन्दै थियो क्या त्यो माछा। अब त्यस्तो यो अब अहिले चाहिँ ढुक्क भइरहेछ, सर्प छैन होइन।
हो
अनि भिजिटरहरूलाई यो भन्न चाहन्छु, अलिकति त्रसित भइरहेको थियो नि त, अनि सर्प छ त्यहाँ भनेर अलिकति उयो भएको थियो, अलिकति के ढुक्क भएको थियो।
हो, धेरैजना
सुरुमै हामी पनि ढुक्क भएको थियौँ, अब रेस्क्यु अब गऱ्यौँ, अब छैन भनेको थियौँ, पछिबाट फेरि आयो। तर अहिले चाहिँ अब मारेर नै गाडिसकेछन्। अनि त्यो सर्पमा पनि अब धेरै उयो थियो, के अरे जुगा हो कि न उसको बच्चा, त्यो त अब हामीलाई थाहा भएन होइन, यत्तिकै उयो थियो के हो त्यो, त्यस्तो थियो।
त्यसलाई त नमरिकन जिउँदै पखेर के केच घरमा सानो केच बनायो
हजुर हजुर, होइन गर्नु खोजेको त्यो भएन, निस्केन के, निस्किँदै निस्केन,
त्यसले।
हुँदै। ल ल, दाईसँग जानकारी, अब म त्यहाँ नै जानेछु होइन।
त्यस्तो भइरहेछ अहिले चाहिँ। हजुर हजुर हजुर, हस् हस्, हुन्छ, धन्यवाद तपाईँलाई पनि।
र जानकारीको लागि धेरै धेरै धन्यवाद दाईलाई। यहाँ दाई व्यस्त हुनुहुन्छ। हस्, ल यता घुम्नको लागि आउनु भएको छ।
हजुर भन्नुहोस्।
अब भने म यो दृश्य देखाउँदै
20 रुपियाँ गोटा, एकजनाको 20 रुपियाँ।
गार्डनतर्फ जान्छु। ल दर्शक महानुभाव, अहिले कुराकानी गरेँ दाईसँग है। एकदमै चर्को घाम आएको छ अहिले चाहिँ, घरि पानी घरि घाम है, यस्तै छ यहाँको चाहिँ मौसम। र अहिले म जाँदैछु गार्डनतर्फ। ल अहिले म जाँदैछु फिस पाउन्डतर्फ नै। र यो बाटो हुँदै यहाँ गोडमेल हुँदै रहेछ फुलहरूको, यस्तो राम्रो बनाउँदै हुनुहुन्छ। यहाँ दुईजना दिदीबहिनी हुनुहुन्छ। गोडमेल धमाधम हो, गोडमेल है। काम गर्दै हुनुहुन्छ, यहाँ घुमेर फर्किँदै हुनुहुन्छ। ल घुमेर पनि फर्किनु भयो है, कस्तो लाग्यो त?
ठिकै छ, राम्रै छ।
ठिकै है। ल फर्किँदै हुनुहुन्छ उहाँहरू। घाम चर्को छ, अब उहाँहरू टाढोबाट आउनु भएको है, धरानको पनि होइन। र अघि दाइसँग कुराकानी मैले देखाएँ, यस्तो छ। अब विशेष गरी यहाँ धेरैजनालाई चाहिँ थाहा पनि छैन नि त, त्यो भएर पनि हुनसक्छ है। यो चाहिँ दाताहरूको सहयोगले र श्रमदानले बनेको हो भनेर धेरैजनालाई थाहा छैन भनौँ, र धेरैजनालाई चाहिँ थाहा छ। र अहिले म फिस पाउन्डतर्फ जान्छु। त्यही भएर यो श्रमदान र दाताको सहयोगले बनेको भनेपछि चाहिँ धेरैजनाले पैसा दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। अहिले माछा यहाँ देख्न सक्नुहुन्छ, सङ्ख्या कति थोर छ है। योभन्दा अगाडि कति धेरै थियो, माथिल्लोपट्टि नै यति थियो, तल्लोपट्टि नै यति थियो है। अहिले त निकै ठुल्ठुलो भएको छ फिस पाउन्डमा माछा, तर के गर्ने, अहिले खाइदियो धेरैभन्दा धेरै। अहिले चाहिँ यस्तो छ, त्यही भएर पनि सर्प मार्नु पर्यो है। सर्प मारिसकेपछि अहिलेको अवस्था माछा। माथिल्लोपट्टि पनि जान्छु, माथिल्लोपट्टि त्यति धेरै छैन होला फिस पाउन्ड। यो पनि दाताले नै बनाइदिनु भएको हो है। यहाँ मुनि बसेको थियो, अब अहिले मार्यो भनेपछि चाहिँ डर लाग्दैन नि त। ल यहाँ पनि थोरै सङ्ख्यामा रहेछ है, यहाँ पनि लगाइसक्नु भएको रहेछ। आधी आधी बाँड्ने हो नि त, कत्रो कत्रो भएको छ हेर्नु त, यति ठुल्ठुलो माछा खाइदिँदा त। अनि त्यही पनि दाताहरूले लगाइदिनु भएको हो, यति ठुल्ठुलो छ। र अहिले चाहिँ पानी पनि यस्तो सङ्लो छ, यस्तो छ। पाउन्डको जानकारी दिएँ। र यहाँ यस्तै छ, घाम चर्को छ, घुम्न आउनु भएको छ, माथि माथि बस्नु भएको छ, यस्तो छ यहाँको जानकारी चाहिँ। भने म यताबाट जान्छु। यो चाहिँ रोज टनेल, यहाँ पर मन्दिर है, एकदमै राम्रो छ। यहाँ चिल्ड्रेन पार्क, धरान समाज युकेले बनाइदिनु भएको चिल्ड्रेन पार्क यति राम्रो छ। आज यता हुनुहुँदो रहेछ भाइहरू पनि, के काम हुँदैछ यहाँ भनेर म थोरै जोडिन्छु। ल नमस्कार, आज यता हो? नमस्कार, आज यता धमाधम काम हुँदैछ। यो बाटो चाहिँ कहाँ पुलमा गएर जोडिने हो? ए ल आजदेखि सुरु हो?
ए पानीले गर्दा हिजोदेखि हो कि आजदेखि है, पानीले साह्रै डिस्टर्ब गर्यो, काम गर्नु दिएन होला लगभग हिजो त
यो त कामै गरिनँ हामी घन्टा कति होला गरियो यहाँ
है। ल वारी पारी भ्याइँदैछ,
अब
वारी पारी भ्याउँदै हुनुहुन्छ र काम हुँदैछ। ल भाइहरू काम गर्दै हुनुहुन्छ, म यता देखाउनु पर्यो पुल, यो पुल जाने बाटो चाहिँ जोड्नको लागि भाइहरू लागि पर्नु भएको छ। ल ढलाइ गरेर यस्तो राम्रो है, ओहो आजको यो के वेदरले पनि साथ दिएको भनौँ। र मितेरी पुल यहाँ छ, मितेरी पुलको काम सकिएको छ र यहाँ जानुहुन्छ नि त धेरैजना भनेर यहाँ बार लगाइएको छ, यस्तो छ। र विशेष गरी धेरै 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 धन्यवाद दाताहरूलाई है, यति राम्रो पुल बनेको छ है। अब कहिलेबाट यहाँ पर्यटकहरू घुम्न यो हुँदै पारी वारी गर्न पाउनुहुनेछ है, अब त्यो बारे पनि जानकारी दिइहालिन्छ र थाहा पनि भइहाल्छ भन्दै आज चाहिँ मैले यति नै जानकारी दिएँ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो चाहिँ अहिले चाहिँ म रक गार्डनमा छु, रक गार्डनबाट मितेरी पुल जाने बाटो चाहिँ यस्तो बनेको छ है। यहाँ दाताहरूलाई जानकारी दिएँ र अब यहाँसम्म चाहिँ इन्टरलक बन्दैछ, इन्टरलक जोडिनेछ। र भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला, लाइक है। यस्तो छ यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस्त नमस्ते।